नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बाराको बरियापुरमा गढीमाई मेला सुरु। तान्त्रिक विधिबाट पुजारीले गढीमाईलाई पञ्चबलि दिएपछि भक्तजनका भाकल पूरा हुने जनविश्वास। बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भएको प्रधानमन्त्री ओलीको भनाई। बुद्ध धर्ममा उच्च नीच नभएकाले निस्वार्थ भावले अपनाउनु पर्नेमा जोड। आफू खुसी हवाई भाडा वृद्धि गर्ने वायु सेवा कम्पनीलाई कारवाही गर्ने मन्त्री पाण्डेको उद्घोष। उपभोक्ताको अधिकार हनन नहुने गरी न्यायोचित रकम लिन वायु सेवा कम्पनीलाई निर्देशन। चीनको बुसी सहरमा एकजना विद्यार्थीद्वारा जथाभावी चक्कु प्रहार। चक्कु प्रहारबाट 8को मृत्यु, 17 घाइते। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालको जित। नेपालद्वारा अफगानिस्तान 2-1ले पराजित। अब समाचार विस्तारमा। प्रसिद्ध पञ्चवर्षीय गढीमाई मेला हिजोदेखि बाराको बरियापुर स्थित गढीमाई मन्दिरमा सुरु भएको छ। गढीमाई मेला सुरु भएसँगै भक्तजनहरूको घुइँचो समेत लागेको छ। 1000 बिघा क्षेत्रफलभित्र लाग्ने मेलामा नेपाल, भारत तथा सार्क मुलुक र विदेशबाट समेत 1 करोड भक्तजनहरू सो एक महिने मेलामा आउने गरेको गढीमाई मेला व्यवस्थापन समितिले जनाएको छ। हिजोदेखि सुरु भएको गढीमाई मेलामा विशेष पूजा अन्तर्गत मंसिर 23 गते बिहान तान्त्रिक विधिबाट पुजारीले गढीमाईलाई पञ्चबलि गरेपछि मन्दिरमा भाकल गरेर ल्याइएका पशु बलि दिने परम्परा रहिआएको गढीमाईका मूल पुजारी मंगल चौधरीले बताउनु भएको छ। 23 गते राँगाको बलि दिइन्छ भने 24 गते बोका, हाँस, परेवा, कुखुराको बलि दिने परम्परा रहेको गढीमाई मेला मूल आयोजक समितिले जनाएको छ। यस्तै मेला स्थलमा भेन्टिलेटर सेवा सहितको 10वटा स्वास्थ्य उपचार शिविर सञ्चालनमा ल्याइएको छ भने मेला स्थलमा 10वटा एम्बुलेन्स र 10वटा बारुण यन्त्र तयारी अवस्थामा राखिएको समितिले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्ध धर्मलाई राजनीतिक रूपबाट दुरुपयोग गर्ने कुचेष्टा भइरहेको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले राजनीतिक हिसाबले आज पनि बुद्धिज्मलाई दुरुपयोग गर्न खोजिएको भन्दै त्यसलाई निषेध गर्नुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिका लागि बुद्धिज्मलाई माध्यम बनाएर ठगी गर्न नहुने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सम्पूर्ण मानव जातिका लागि मित्रता, एकता, करुणा, सहनशीलता, सहअस्तित्वको कुरा बुद्ध धर्ममा गरिएको समेत बताउनु भएको छ।
भन्ने पलायो कि बुद्धिज्म छैन त्यहाँ। करुणा पलायो भने त्यहाँ बुद्धिज्म छ। बुद्धिज्ममा धेरै राम्रा गुणहरू छन्। यसमा वर्णाश्रम व्यवस्था छैन, यसमा जातिका आधारमा उच निच होइन, मान्छेका कामका आधारमा उच निच होला, विचारका आधारमा सही गलत होला, तर जातका आधारमा, धर्मका आधारमा त्यस्तो छुट्याउनु हुँदैन भन्ने घृणावादी होइन, स्नेहवादी, करुणावादी, मानवतावादी बुद्धिज्म जो अत्यन्त सान्दर्भिक छ र यसलाई अगाडि बढाउन कम्मर कसेर लाग्नुभएका साथीहरू जो आज यस बौद्ध विहार सङ्घलाई
प्रधानमन्त्री ओलीले बुद्ध धर्ममा उच्च नीच नरहेकाले बुद्धका विचारलाई निस्वार्थ भावले अपनाउनु पर्ने बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आफू खुसी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने वायु सेवा कम्पनीहरूलाई कारवाही गरिने चेतावनी दिनुभएको छ। मन्त्री पाण्डेले आज सञ्चारकर्मीहरूसँगको कुराकानीमा सो चेतावनी दिनुभएको हो। मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारबाही गर्ने चेतावनी उहाँले पुनः दोहोर्याउनु भएको छ। उपभोक्ताहरूको अधिकार हनन नहुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेवा कम्पनीहरूलाई उहाँले निर्देशन दिनुभएको छ। गत बुध शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। सो विषयमा उहाँले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र नेपाल नागरिक उड्डयन प्राधिकरणसँग छलफल गरिसकेको बताउनु भएको छ।
तत्कालै फेरि भैरवामै उपस्थित भएर थप्न सक्यौँ। जति लुम्बिनीमा दिगो कसरी बनाउने, ठिक त्यस्तै काम पोखरामा कसरी गर्ने र विशेष गरी मैले देखेको चाहिँ भन्ने ध्येयले काम गरिरहेको छु। यो विषय म निकै आशावादी भएको छु, हामी सबै आशावादी भएका छौँ र हामीले बनाएका तिनै एयरपोर्टमा आगामी दिनमा प्रेरणा मिल्नेछ, सकारात्मक दबाब सिर्जना हुनेछ भन्ने कुरामा पनि म आशावादी छु। टिकटको विषयमा यहाँले कुरा गर्नुभयो। मैले टिकट बढेपछि परराष्ट्र मन्त्री, श्रम मन्त्री र हामीहरू तीन मन्त्रालयका मन्त्रीहरू र केही सरोकारवाला साथीहरू बस्यौँ। त्यसपछि हाम्रो मन्त्रालयको इनिसिएसनमा क्यानमा विमान सञ्चालकहरू जो स्वदेशी विदेशीहरू र तिनका प्रतिनिधिहरू समेतलाई राख्यौँ। यो टिकट बढेका विषयमा हामीले उहाँहरूलाई 5 बुँदे एउटा निर्णय गरेका छौँ। त्यो निर्णयमा उहाँहरू सहभागी हुनुहुन्छ।
मन्त्री पाण्डेले भैरवामा उडानको चाप बढाउन र पोखरामा पनि उडान विस्तार गर्न मन्त्रालयले योजनाबद्ध रूपमा काम अघि बढाइरहेको बताउनु भएको छ। उहाँले भैरवामा अहिले 5वटा एयरलाइन्सहरूले उडान गरिरहेको र यसलाई 10वटासम्म कसरी पुर्याउने भन्ने योजनामा मन्त्रालय रहेको बताउनु भएको छ। यही मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगको हिजो बसेको बैठकले आजदेखि उपनिर्वाचन हुने सम्बन्धित जिल्लाभित्र सार्वजनिक पद धारण गरेका व्यक्ति, निकाय तथा अधिकारीलाई निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको जनाएको छ। आयोगका अनुसार नेपाल सरकार र मन्त्री, प्रदेश सरकार र प्रदेश मन्त्री, संवैधानिक निकाय र सोका पदाधिकारी, संघीय सरकार वा प्रदेश सरकारका निकायलाई आचार संहिता लाग्ने उल्लेख गरेको छ। यसैगरी स्थानीय कार्यपालिका र त्यसका सदस्य, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीलाई आचार संहिता लाग्ने जनाइएको छ। यसैगरी स्थानीय तह उपनिर्वाचनका लागि आजदेखि मनोनयन पत्र दर्ता गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारहरूको मनोनयन दर्ता हुने आयोगले जनाएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख, 2 गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष, 4 नगरपालिका प्रमुख र उपप्रमुख 1-1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 पदमा निर्वाचन हुँदैछ। विवाह पञ्चमी महोत्सवलाई लिएर जनकपुर धामबाट विश्व हिन्दू परिषदका पदाधिकारीहरू तिलक र आमन्त्रण पत्र सहित अयोध्या प्रस्थान गरेका छन्। भगवान सीतारामको विवाहलाई लिएर 500 को संख्यामा तिलक र अयोध्याबाट आउने जन्तीका लागि आमन्त्रण पत्र सहित अयोध्याका लागि अयोध्या प्रस्थान गरेको बताइएको छ। तिलक लिएर जाने टोलीलाई मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले विदाई गर्नुभएको थियो। मुख्यमन्त्री सिंह मंसिर 2 गते वीरगञ्जमा यही टोलीमा सहभागी भएर त्यहाँबाट तिलक सहित अयोध्या जाने कार्यक्रम रहेको छ। तिलक लिएर जाने समूह आज अयोध्या पुग्ने र 3 गते तिलक सहित जानकी मन्दिरको पत्र विश्व हिन्दू परिषदका महासचिव राजेन्द्र सिंह पंकजको अगुवाईमा चम्पत रायालाई हस्तान्तरण गरिने बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सिंहले तिलक उत्सव भव्यताका साथ सम्पन्न हुनेमा विश्वस्त रहेको बताउनु भएको छ। प्रत्येक 5 वर्षमा अयोध्याबाट जन्ती आउने र त्यसका लागि मध्य प्रदेश सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेत्रा युगदेखि कायम सम्बन्धलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभएको छ।
यसमा चाहिँ विशेष जन्ती आउने जुन प्रोग्राम छ, त्यसमा चाहिँ मध्य प्रदेश सरकारबाट चाहिँ यहाँ लजिस्टिकमा चाहिँ हुने सहयोग, जस्तै टेन्टहरूको व्यवस्थापन, शौचालयको व्यवस्थापन, लाइटिङको व्यवस्थापन, गेटहरूका व्यवस्थापनहरू, ती विषयहरूमा चाहिँ यहाँ मन्दिर समितिसँग र स्थानीय पालिकासँग समन्वय गरे कहाँ कहाँ ग्याप छ त्यो ग्यापमा चाहिँ हामी प्रदेश सरकारले चाहिँ त्यहाँ पूर्ति गर्ने प्रयासमा छौँ।
धार्मिक पर्यटनका लागि पनि यो महत्त्वपूर्ण बन्ने बताउँदै जानकी मन्दिरका महत्व राम तपेश्वर दासले नेपाल र भारतबीचको प्राचीन सम्बन्ध रहेको र यो सम्बन्ध कहिले कमजोर हुन नहुने बताउनु भएको छ।
कार्यकर्ता सब जे नया एकटा कार्यक्रम शुरू केलखिन, ई जे छै से बहुत महत्वपूर्ण बात छै। एहि दुआरे जे एकटा नेपाल भारतके और ई बहुत प्राचीनसँ अयोध्या मिथिलाके बहुत बड़ा सम्बन्ध छै, जे सम्बन्ध कभी कम होयवला नहि छै, है ना। ई दिन दुगुना राति चौगुना और बढ़िते जाइ छै और बढ़बे करतै। आइसँ 2023 सालमे हम एलियै, एहिठाम पानि बत्ती कथू नहि रहै, तैयो जे छै से एक महीनाके मेला लगै। राम मन्दिर से एयरपोर्ट तक जे छै से मेयर साहब छलै, धियापुता देखने होतै और लोग देखने हथिन जे वृद्ध छथिन।
विश्व हिन्दू परिषदको सक्रियतामा विगत झैं यस वर्ष पनि सामूहिक विवाहको कार्यक्रम राखिएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले खेलकुदले राष्ट्रलाई एक बनाउने बताउनु भएको छ। ललितपुरमा आयोजित झापा निर्वाचन क्षेत्र नम्बर 1 ले आयोजना गरेको झापा 1 काठमाडौँ फुटसल प्रतियोगितामा सहभागी जनाउँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले खेलकुदले राष्ट्रलाई एक ढिका बनाउन मद्दत गर्ने बताउनु भएको छ। उहाँले राजनीतिले फरक फरक ठाउँ उभ्याएका व्यक्तिहरूलाई खेलकुदले एकै ठाउँमा ल्याउन सक्ने बताउनु भएको छ। राजनीति गर्ने मान्छेले राजनीतिक मात्रै प्रथम र अन्तिम सोच्नु नहुने उहाँको सुझाव रहेको छ।
छ। अनि अरू चाहिँ मैत्रीपूर्ण म्याच, यसले सद्भाव अभिवृद्धि गर्न, सद्भाव, मिलन र एकता हाम्रो नारा पनि छ, त्यसले योगदान गरेको छ। जित्दै गर्दाखेरि पनि त्यो कुनै पनि कुराको जित, साहित्य, सङ्गीत, राजनीति जेमा भन्नुहोस्, त्यो जित अन्तिम हुँदैन, हैन, र त्यो जित पहिलो पनि नहुन सक्छ। अनि हार्ने कुरा पनि के हो भने जिन्दगीको एउटा पार्ट हो। जितिरहेको मान्छेले जिती मात्रै रहेको हुन्छ, पद कति सम्हालिन्छौँ त्यो कुरा हो। त्यसकारण स्पोर्ट्सले हामीलाई जोड्छ। आज युवाहरूसँगै खेल्दै गर्दाखेरि त्यो युवाहरूबाट हामीले सिक्ने जोसको पाएका छौँ, हामीबाट यसो संयम युवाले सिक्न पाएका छन्।
उहाँले राजनीतिक कर्मीहरूले खेलकुदबाट अनुशासन सिक्नुपर्ने र सोही अनुसार सबैले अनुशासनमा रहेर राजनीति गर्नुपर्ने समेत जोड दिनुभएको छ। सत्तारूढ नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा संचार मन्त्री पार्वत गुरुङले नेकपा माओवादी केन्द्रले विकासको नाममा कमिसन तन्त्र चलाइरहेको आरोप लगाउनु भएको छ। पार्टीको गौरीशंकर गाउँपालिका काठमाडौँ सम्पर्क मञ्चले हिजो काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले माओवादी केन्द्रलाई विकास विरोधी अझै पनि हत्या र हिंसामा विश्वास गर्ने पार्टी रहेकाले उसको हैसियत राष्ट्रिय राजनीतिमा समापन भएको जिकिर समेत गर्नुभएको छ। नेता गुरुङले माओवादी केन्द्रसँग कुनै राजनीतिक संस्कार नभएकाले आगामी स्थानीय तहको निर्वाचनमा जनताले हराइदिने दावी समेत गर्नुभएको छ। विकासको नाममा कमिसन तन्त्र चलाउने भएकाले आगामी उपनिर्वाचनमा सो पार्टी पराजित हुने उहाँको दावी रहेको छ।
कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशङ्करमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ। त्यसले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु। शहीद हामीले आज पनि यो शब्द हो बुद्धिमान पाखरिनलाई सम्झन चाहन्छु, हाम्रा स्वर्गीय पशुपति चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र हामीले शहीदहरूको रगतबाट हाम्रो प्रतिस्पर्धा आज कुनै नेपाली काङ्ग्रेससँग होइन, हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ।
अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सुरुवात गर्न आवश्यक रहेको बताउनु भएको छ।
काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताउनु भएको छ। उहाँले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको बताउँदै संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको समेत बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले अहिलेको सरकारले उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्ने रहेको आरोप समेत लगाउनु भएको छ।
को बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला, मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ, जो
अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत आफू सरकारबाट हट्नु परेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणलाई लिएर विज्ञहरूले एकपटकको भ्रमणमा एउटा मात्रै राष्ट्रिय एजेन्डा बनाउनु पर्नेमा सुझाव दिएका छन्। फ्रेन्ड्स अफ चाइनाद्वारा हिजो काठमाडौँमा आयोजित आधुनिक चीनसँग नेपालको द्विपक्षीय सम्बन्धबारे छलफलमा विज्ञहरूले सो सुझाव दिएका हुन्। एक भ्रमण एक राष्ट्रिय एजेन्डा बनाउनु पर्ने बताउँदै उनीहरूले नेपालले विगतका प्रधानमन्त्रीहरूको भ्रमणमा पनि राष्ट्रिय प्राथमिकता र एजेन्डाहरूमा अल्मलिएको हुँदा यस पटक त्यसो हुन नदिने समेत सचेत गराएका छन्। चिनिया लगानी भित्राउने, चीनको शिक्षाको मोडल र अनुभवबाट शिक्षाको हब नेपाललाई बनाउने विषय प्रमुख प्राथमिकतामा पर्नुपर्ने सुझाव दिएको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक केशव सिग्देलले प्रधानमन्त्रीको चीन भ्रमणमा आर्थिक सहयोगको पाटो पहिलो प्राथमिकतामा हुनुपर्ने बताउनु भएको छ।
जस्तो हामीले त्यो इम्पोर्ट त हामीले अब ठुलो मात्रामा गरि नै रहेको छौँ, हाम्रो इकोनोमीको ठुलो हिस्सा चाहिँ इम्पोर्टमै जान्छ। तर बिस्तारै हामीले चिनसँग चाहिँ कस्तो किसिमको सहयोग, आर्थिक रूपमा सहयोग लिन सकिएला होइन? म एउटा सामान्य, म यसको एक्सपर्ट होइन, मैले सुरु नै भनिसकेँ, तर सामान्य एउटा आम नागरिक यसमा चासो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने, जस्तो हामीले के आग्रह गर्न उहाँलाई सक्छौँ भने, तपाईँहरूले चाहिँ नवप्रवर्तनमा काम गर्दै हुनुहुन्छ र ठुलो स्केलमा, जस्तो भनौँ न ई भेहिकलमा त अहिले संसारको लार्जेस्ट प्रड्युसर चाइना छ होइन, भन्दा तपाईँहरूको त्यो ई भेहिकलको केही एउटा प्लान्टको एउटा सानो हिस्सा यहाँ अब तपाईँहरूले राखिदिनुहोस्।
कार्यक्रममा डाक्टर विक्रम तिमल्सिनाले प्रधानमन्त्रीले कुनै पनि देशको भ्रमण गर्दा सद्भाव र विश्वास लिएर जाने र फर्किने कुराले नै सम्बन्ध बलियो बनाउने बताउनु भएको छ।
हाम्रो प्रधान
उहाँले विश्वास र सद्भावबाट नै दुई देशबीचको सम्बन्ध प्रगाढ र बलियो बन्ने तर्क गर्नुभएको छ।
त्यसभित्र धेरै पक्षहरू हुन्छन्। मेरो विचारमा सद्भाव र विश्वास लिएर जाने हो प्रधानमन्त्रीले, र सद्भाव र विश्वास नै बोकेर आउने हो, र त्यो सधैँ रहिरहने खालको सद्भाव र विश्वास आर्जन गर्न सकियो भने, सिर्जना गर्न सकियो भने, त्यसलाई सस्टेन गर्न सकियो भने दुई देश बीचको सम्बन्ध पनि मजबुत हुन्छ र त्यो सम्बन्धबाट हामीले फाइदा पनि लिन सक्छौँ।
सोही कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक विपिन देवले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा एउटा नेसनल गोल लिनुपर्ने बताउनु भएको छ। उहाँले चिनिया अनुभव र मोडलबाट सिकेर नेपाललाई शिक्षाको हब बनाउन पहल गर्नुपर्ने कुरा राष्ट्रिय एजेन्डा बन्न सक्ने प्रस्ताव राख्नु भएको छ।
गर्नको लागि चिनिया विकाससँग चाहिँ हामी त्यसलाई चाहिँ आत्मसात गर्नको लागि, त्यसलाई चाहिँ त्यो रेस त्यो मेन स्ट्रिममा छिर्नको लागि चाहिँ हामीले यो हाम्रो डिप्लोमेसीमा एउटा प्रयास के भने रिटेल बिजनेस चाहिँ हामी गर्छौँ, अब होलसेल बिजनेस गर्नु पर्यो। प्राइम मिनिस्टरले, कुनै पनि प्राइम मिनिस्टरले या अहिलेको प्राइम मिनिस्टरले भिजिट गर्दाखेरि एउटा नेसनल गोल चाहिँ लिनुपर्छ र 2 वर्ष 3 वर्षमा एउटा मानौ एजुकेसनको एउटा एजुकेसन हब बनाउने नेपालमा चाइनिज एक्सपेरियन्सबाट, चाइनिज मोडलबाट एउटा एक भिजिटमा एउटै प्लान, रिटेल बिजनेस गरेर काम छैन, होलसेल बिजनेस गर्नुपर्छ।
कार्यक्रममा बागमती प्रदेश प्रदेश सभाका सभामुख भुवन पाठकले प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालीहरूको आश बढ्नु स्वाभाविक रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको चीन भ्रमणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण मिनाहा प्राथमिकतामा पर्नुपर्ने कुरा सञ्चार माध्यमहरूमा आए पनि सो विषय प्राथमिकतामा पर्न नहुने धारणा राख्नु भएको छ।
स्वाभाविक रूपले हाम्रो एक्सपेक्टेसन हुनु स्वाभाविक हो। अहिले बाहिर आइरहेको मिडियामा जुन रूपले आइरहेछ त्यसमा के आइरहेछ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लिएको ऋण मिना गर्नुपर्छ भन्ने प्रायोरिटीमा पर्नुपर्छ र त्यो सरकारले प्रायोरिटीमा राखेको छ भन्ने चर्चामा आइरहेछ। मलाई आफूले व्यक्तिगत रूपले लाग्दाखेरि चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मैले यो भन्नुहुन्छ कि हुन्न थाहा छैन, तर यो प्रायोरिटीमा पर्नु हुँदैन। हामी र हाम्रो डिप्लोमेसी र हाम्रो परराष्ट्र मन्त्रालय र हाम्रो के ल्याकिङ छ भने एउटा त हाम्रो होमवर्कको ल्याकिङ छ, अर्को प्रायोरिटीमा हामी कन्फ्युज छौँ।
सभामुख पाठकले आसन्न चीन भ्रमणका लागि पनि आवश्यक गृह कार्य हुन नसकेको अनुभूति आफूले गरेको बताउनु भएको छ। देशभर पश्चिमी वायु तथा पहाडी भूभागमा स्थानीय वायुको प्रभावका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। देशका तराई भूभागका थोरै स्थानहरूमा हुस्सु कुहिरो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब अर्थ समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सामान्य हिसाबले कार्य सम्पादन गरेर राजस्व लक्ष्य मेट्न सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित राष्ट्रिय कर दिवस 2081 को कार्यक्रममा शनिबार अर्थमन्त्री पौडेलले सो कुरा बताउनु भएको हो। उहाँले कर प्रणालीलाई आधुनिकीकरण गर्ने, प्रविधि मैत्री जनशक्ति विकास गर्ने, कार्य प्रक्रिया सबलीकरण गर्ने, जोखिममा आधारित कर परीक्षण तथा अनुसन्धान एवं व्यावसायिक संगठन र कार्य विशिष्टीकरण लगायत सुधारका लागि पहल कदमी लिन आग्रह गर्नुभएको छ। उपप्रधानमन्त्री समेत रहनुभएका अर्थमन्त्री पौडेलले करको दायरा विस्तार गर्ने, करदाता मैत्री वातावरण सिर्जना गर्ने, करदाता सेवाको गुणस्तरमा वृद्धि गर्ने, कर छली लगायतका कार्यलाई थप सक्रिय अपनाउन आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले संघीयताले आर्थिक केन्द्रहरू विस्तार भए पनि अनुपातमा राजस्व संकलन बढ्न नसकेको बताउनु भएको छ। उहाँले जिम्मेवार र जवाफदेही हिसाबले राजस्व संकलनको काममा केन्द्रित हुन कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। 2080 असोज र 2081 असोजको कार्य सम्पादन सूचकहरूको प्रगतिको अवस्था मूल्याङ्कन गर्दा अधिकांश परिसूचकमा गत वर्षको यसै अवधिको जति पनि प्रगति भएको पाउन नसकेको बताउनु भएको छ। बजार अनुगमनको संख्या गत वर्षको जारी अवधिको भन्दा पनि न्यून रहेको बताउनु भएको छ।
अहिले
बक्यौता, असुली, बेरुजु, फर्च्यौट, आन्तरिक प्रशासनिक पुनरावलोकनको प्रगति पनि सन्तोषजनक नरहेको बताउनु भएको छ।
अवस्थाको सामना गरिरहेका छौँ। यस्तोमा साथीहरूले सामान्य हिसाबले कार्य सम्पादन गरेर लक्ष्य भेट्न सम्भव छैन भन्ने बुझ्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। राजस्वको लक्ष्य हासिल गर्न, कार्य सम्पादन सूचक अनुरूपको प्रगति हासिल गरी विभागीय जिम्मेवारी पुरा गर्न सिङ्गो कर परिवार एकै दिशामा समान लक्ष्य र तीव्र गतिका साथमा कार्य सम्पादनमा लाग्नका लागि पनि म निर्देशित गर्दछु। सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा छ। सामाजिक सुरक्षा, विकास निर्माण, सङ्घीयता कार्यान्वयन र अन्य अनिवार्य दायित्वका खर्चहरूले स्रोतमाथिको दबाव बढिरहेको छ।
अर्थमन्त्री पौडेलले सरकारप्रति नागरिकको अपेक्षा बढ्दो क्रममा रहेको बताउनु भएको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा विकास खर्च 10% मात्रै भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बराबरको बजेट ल्याएकोमा कार्तिक मसान्तसम्म 22.31% अर्थात् 4 खर्ब 25 अर्ब 2 करोड रुपैयाँ खर्च भएको छ। चालु गत शीर्षकमा 11 खर्ब 40 अर्ब 36 करोड 45 लाख बजेट विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 2 खर्ब 92 अर्ब 52 करोड 67 लाख रुपैयाँ बराबर खर्च भएको छ। पुँजीगत शीर्षकका लागि 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख बराबर विनियोजन भएकोमा 9.8% अर्थात् 34 अर्ब 53 करोड 10 लाख रुपैयाँ बराबर खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा चालु आर्थिक वर्षका लागि 3 खर्ब 67 अर्ब 18 करोड 45 लाख बराबर विनियोजन भएकोमा पहिलो चौमासिकमा 89 अर्ब 96 करोड 24 लाख रुपैयाँ बराबर खर्च भएको छ। कार्तिक मसान्तसम्मको राजस्व सङ्कलन वार्षिक लक्ष्यको 22.36% बराबर छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 51 अर्ब 62 करोड 95 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा अहिलेसम्म 3 खर्ब 23 अर्ब 24 करोड रुपैयाँ रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा एक युवाले जताभावी चक्कु प्रहार गर्दा 18 को मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। बुसी सहरको एक कलेजमा 21 वर्षका विद्यार्थीले जताभावी चक्कु प्रहार गर्दा सो मृत्यु भएको बीबीसीले जनाएको छ। चक्कु प्रहार गर्ने व्यक्तिलाई प्रहरीले घटनास्थलबाटै पक्राउ गरिएको जनाइएको छ। प्रहरीका अनुसार चक्कु प्रहार गर्ने युवा त्यही कलेजका विद्यार्थी समेत हुन्। यसअघि इन्टर्नसिपमा कम पैसा दिएको भनेर असन्तुष्टि पोखिरहेका ती विद्यार्थीको परीक्षामा खराब नतिजा आएपछि कलेजले प्रमाणपत्र दिन अस्वीकार गरेको थियो। खराब नतिजापछि आक्रोशित बनेका युवाले कलेजमा जताभावी चक्कु प्रहार गरेका चिनिया सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालले अफगानिस्तानलाई 2-0 गोलले हराएको छ। ताजिकिस्तानको दुसानबेमा भएको खेलमा नेपालका फरवार्ड जिलेस्पी जङकार्की र रोहित चन्दले 1-1 गोल गरेका थिए। नेपाल पहिलो खेलमा घरेलु टोली ताजिकिस्तानसँग 4-0 गोलले पराजित भएको थियो। नेपालले पछिल्लो दुई फिफा विन्डोमा खेल नपाएपछि यसपटक भने खेल्न पाएको थियो। अब नेपाली टोलीले सन् 2025 को मार्चमा एसियन कप छनौटको तेस्रो चरण खेल्नेछन्। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बाराको बरियापुरमा गढीमाई मेला सुरु। तान्त्रिक विधिबाट पुजारीले गढीमाईलाई पञ्चबली दिएपछि भक्तजनका भाकाल पूरा हुने जनविश्वास। बुद्ध धर्मलाई राजनीतिक रूपमा दुरुपयोग गर्ने कुचेष्टा भएको प्रधानमन्त्री ओलीको भनाई। बुद्ध धर्ममा उच्च नीच नभएकाले निस्वार्थ भावले अपनाउनु पर्नेमा जोड। आफू खुसी हवाई भाडा वृद्धि गर्ने वायु सेवा कम्पनीलाई कारवाही गर्ने मन्त्री पाण्डेको उद्घोष। उपभोक्ताको अधिकार हनन नहुने गरी न्यायोचित रकम लिन वायु सेवा कम्पनीलाई निर्देशन। चीनको बुसी सहरमा एकजना विद्यार्थीद्वारा जताभावी चक्कु प्रहार। चक्कु प्रहारबाट 8 को मृत्यु, 17 घाइते। र अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलमा नेपालको जित। नेपालद्वारा अफगानिस्तान 2-0 ले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।